Everyone, welcome back again to my YouTube channel New Day New भिडियोको साथमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Then I'm also fine. आज चाहिँ म रियाक्सन गर्न जाँदैछु हाम्रो मिस्टर डीको चाहिँ न्यू सङ आएको छ होइन। टिकटकमा यति धेरै रिल्सहरू आएको थियो नि त त्यो सङको, सो त्यही भएर नि I'm so excited this song. Then date पनि रिलिज गरेको थियो नि त 15 गते आउने भनेर होइन, त्यही भएर नि यस्तो म चाहिँ एकदम वेट गरिरहेको थिएँ यो सङको चाहिँ। फाइनली आज चाहिँ आयो होइन। यो सङमा चाहिँ हाम्रो मेन फिमेल मोडल चाहिँ हाम्रो कविता नेपाली हुनुहुन्छ। Then अर्को इन्ट्रेस्टिङको कुरा चाहिँ यसमा रचना रिमालको नि भोइस छ होइन, सो त्यही भएर पनि डबल एक्साइटेड फिल भइरहेछ। के let's see together है त। यो सङको नेम चाहिँ जादु छैन।
लौन के खालको जादु तिमीले मनलाई चलायो, मेरो निन्द्रा मात्र होइन पुरै भोकै हरायो। लौन के खालको जादु तिमीले मनलाई चलायो, मेरो निन्द्रा मात्र होइन पुरै भोकै हरायो। तिम्रो मिर्ग जस्तो नयन अनि कोइली जस्तो भाका, तिम्रो पछि लाग्ने पश्चिमदेखि पूर्वसम्म झापा। हामी हेर्दा हाउडे होला तर मान्छे छैन हाबा, फेरि चोरी खोज्ने तोरीहरूलाई कडाइ दिन्छौ नाका। हामी पश्चिमेली पढ्यो सिधै छोपिदिने हो तिलाई, मनमा बास दिने होइन घरमै लगिदिने हो तिलाई। हाम्रो मनमा चुनाव भया सिधै भोट दिने हो तिलाई, तैँले माग्यो भने चम्पा स्वर्ग लगिदिने हो तिलाई। लौन
बिट चाहिँ बवाल हो कि होइन। सो ऱ्याप सङहरूको चाहिँ अलमोस्ट बिटहरू चाहिँ लाइक सुन्दाखेरि डिफ्रेन्ट त हुन्छ, बट सुन्दाखेरि चाहिँ लाइक सेम सेम त्यस्तो टाइपको भाइब्सहरू आइरहेको हुन्छ नि त। यो चाहिँ डिफ्रेन्ट टाइपको छैन, सो एकदम बिट चाहिँ बवाल लाग्यो मलाई। Then city साइडतिर त बस्ने मान्छेहरू चाहिँ पश्चिमेली लाइक त्यो टाइपको ल्याङ्ग्वेजहरूमा बोल्छ नि मान्छे, बोल्दाखेरि नि अलि छुट्टै थिङ्कले हेर्छन् कि उहाँले चाहिँ आफूले आफूलाई पश्चिमेली, then उहाँको ल्याङ्ग्वेजहरू पनि प्रमोट गरेको छ नि एकदम राम्रो। सो एकदम अलि धेरै युज भएपछि नि मान्छेहरूले त्यो थिङ्कले अलि हेर्दैन नि त। सो हाम्रै सबै नेपाली नै रहेछ भन्ने त्यो थटको राख्छन् धेरैले। अलि मधेसी भन्दा बित्तिकै बाहिरतिरको इन्डियन लाइक बिहारतिरको त्यस्तो सोच्छन् कि, त्यही भएर त्यस्तो ट्रिट गर्छ नि त।
के खालको जादु तिमीले मनलाई चलायो, मेरो निन्द्रा मात्र होइन पुरै भोकै हरायो। लौन के खालको जादु तिमीले मनलाई चलायो, मेरो निन्द्रा मात्र होइन पुरै भोकै हरायो।
हामी त पर्दैनौ जालैमा, जाल नफाल, बरु फर्केरै गाउँघरको काम सम्हाल। वर वर नसर, ए मन लाज सरम, तिम्रो बाउबाजेको सम्पत्तिको बात नगर। वर वर नसर, ए मन लाज सरम, तिम्रो बाउबाजेको सम्पत्तिको बात नगर।
यो लाइन चाहिँ बब्बाल हो कि रिप्लाई हो my God. मान लाज सरामत तिम्रो बाउबाजेको सम्पत्तिको कुरा नगर भनेको छ नि त। जब आफूले गर्छ नि, आफूले के गर्छ नि त्यसपछि बल्ल हो कि सो अफ गर्ने, because मेहनत गरिसकेपछि चाहिँ थाहा हुन्छ नि त। आफ्नो लागि चाहिँ आफैले गर्नुपर्छ होइन। सो अरूले गराइदिएर राखेकोमा चाहिँ घमण्ड गर्नु हुँदैन। Then हाम्रो त अब सोसाइटीको कुरै छ नि त होइन, छोराछोरी होस् पहिला मतलब धेरै पहिलादेखिको सम्पत्तिहरू छ, आफूले केही स्ट्रगल गरेको छैन होइन, केही गर्नु परेको छैन भने चाहिँ लाइक बिग्रेको हुन्छ भन्ने त्यो थटले नै हेरिन्छ नि त। सो बट त्यो भन्ने कुरा मात्रै होइन, तर आफूले चाहिँ स्ट्रगल गर्नुपर्छ होइन। सो के भएको चाहिँ राम्रो हो, अब आफूलाई सपोर्ट मिल्छ नि त, सो स्ट्रगलको लागि हेल्प नै हुन्छ। बट छ भन्दैमा आफूले स्ट्रगल गर्न चाहिँ बिर्सिनुहुन्न होइन, सो आफूले चाहिँ गर्नुपर्छ।
I got my own money on my pocket, तिमीले नगरे हुन्छ चिन्ता, आफूलाई काट्दिन हात छ वरिपरि अनि त्यसैको गर्दैछु शिकार। जङ्गलले निशाना ताकेपछि शिकारलाई उडाउँछ, नानीको के छ है विचार, फेरि यहाँ पैसा र पैसा त उडेर जान्छ, मानेर बसौला धिकार। नानीको सिरैमा रातो टिका, म पनि त्यसैमा भइहालेँ फिदा। हजुरलाई सोझो केटो मात्र मन पर्ने, म पोल भन्दा पनि सिधा। हजुरलाई पाउने मान्छे भाग्यमानी, म बोकेर आएको छु निधार।
तिमीलाई पाउने मान्छे भाग्यमानी, then त्यो भाग्य लेखेर चाहिँ मै आएको छु होइन।
आएको छु निधार। हामी त लेख्दैनौँ कहिले नै लभ लेटर, हामी लेखिदिन्छौँ मायाको किताब।
हामी त पर्दैनौ जालैमा, जाल नफाल, बरु
बबाल लाग्यो सङ चाहिँ। लाइक हुन्छ नि, भिडियो नि राम्रो छ, सङ नि राम्रो छ, बिट पनि एकदम बबाल छ। एन्ड सङमा चाहिँ के अरे, केटाले चाहिँ आफूले आफूलाई बाबुबाजेको सम्पत्ति छ, त्यो टाइपको मतलब हुन्छ नि, सम्पत्ति देखाएर चाहिँ इम्प्रेस पार्न खोजिरहेछ। बट केटीले चाहिँ सिधै अभोइड हानिरहेछ होइन, पहिला आफूले के गर, आफ्नो सो बाबुबाजेको सम्पत्तिलाई सो अफ नगर भन्ने टाइपको छ नि त। एकदम बबाल लाग्यो। सो रिप्लाई चाहिँ एकदम दामी लाग्यो मलाई। सो हजुरहरूलाई चाहिँ मिस्टर डी र रचना रिमालको न्यू सङ कस्तो लाग्यो त? So like, comment and share गर्नु होला। मेरो च्यानल नयाँ च्यानललाई सब्सक्राइब पनि गर्नु होला। Okay, bye, see the next video.